मार्केटको हालत हेर्दाखेरि चाहिँ खासै मलाई भिडियो बनाउनु मन लागेको चाहिँ होइन, बट अहिलेको कन्टेक्स्ट हेरौँ है त। This is not a trend trading market है। सो अहिले चाहिँ इन्भेस्टर्स मार्केट देखिरहेछ। सो के कस्तो छ सिनारियो, अहिले स्टक्सहरू कसरी बनिरहेछ होइन, खराब मार्केटमा होइन, एउटा मोमेन्टम नभएको मार्केटमा कस्तो खालको कस्तो देखिन्छ स्टक्सहरू भन्ने कुराहरू पनि म तपाईँहरूलाई सो गर्छु। र इन्भेस्टर्सहरूलाई चाहिँ यो बेला चाहिँ हन्ट गर्न सजिलो हुनसक्छ है त, किनभने यतिखेर झरिरहेको हुन्छ स्टक्सहरू र आफ्नो भ्यालु इन्भेस्टिङ गर्नेहरूलाई चाहिँ भ्यालु जोनमा आइरहेको हुन्छ स्टक्सहरू है त। सो यो बेलामा चाहिँ त्यो स्टक्सहरू चाहिँ हेर्न सकिन्छ है त। सो now अब जाउँ हामी एकचोटि नेप्से हेरौँ, त्यसपछि स्टक्सहरू म तपाईँहरूलाई देखाउँछु के कस्तो सिचुएसनमा छ होइन। सबै ओभरअल स्टक्सहरू देखाउँछु, सबै सेक्टर्सको स्टक्सहरू देखाउँछु। त्यसपछि इन्भेस्टर्सले के गर्ने अथवा ट्रेन्ड ट्रेडर्सले के गर्ने भन्ने कुराहरू चाहिँ म लास्टमा भन्छु है त। Now everyone, let's get into the chart. So अब हामी हेरौँ है त, मार्केटको हालत के कस्तो छ भन्ने कुराहरू चाहिँ हेरौँ। ओभरअल एकदम साइडवेज छ है त। सो सबैभन्दा खराब मार्केट नै साइडवेज मार्केट हो ट्रेन्ड ट्रेडरको लागि है। सो त्यही सिचुएसनमा छ विगत 2 वर्षदेखि होइन। सो के हेर्ने र एकचोटि सर म तपाईँहरूलाई स्टक्सहरू देखाइदिन्छु हरेक सेक्टर्सबाट के कस्तो छ कुनै पनि स्टक्सहरू होइन। सो अब फाइनेन्सको हामी सर एकचोटि हेर्छौँ भने, अलिकति हेर्छौँ भने के छ त भन्दा स्टेज 1 बेसहरू बनाइरहेको छ लगातार, स्टेज 1 म्याक्सिमम् स्टक स्टेज 1 बेसहरू बनाइरहेको छ है। सो अब स्टेज 1को बेस बन्न पनि तपाईँलाई वर्ष, 2 वर्ष, 3 वर्षलाई पनि लाग्छ, 2.5 वर्ष, 3 वर्ष पनि लाग्न सक्छ होइन। सो अब स्टिल कुनै पनि स्टक्सले अलरेडी 506 होइन। सो अझै पनि केही मन्थ्सहरू अझै बाँकी हुनसक्छ यसले बेस बनाउनलाई। सो अझै महिनौ लाग्न सक्छ है एउटा स्टेज 1बाट स्टेज 2 जानलाई, कुनै पनि क्यारेक्टर सिफ्ट गर्नलाई चाहिँ टाइम लाग्न सक्छ। सो त्यही भइरहेछ अहिले स्टेज 1मा बेसमा एकुमुलेसन्स भइरहेको जस्तो चाहिँ देखिन्छ है त फाइनेन्स सेक्टर्सहरू। त्यस्तै अब कुनै पनि स्टक्सहरू हेरौँ, होटलको हेर्छु भने पुरै डाउन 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 होइन, चप्पी कुनै पनि छैन कि, एउटा लिनियर स्टक्स भन्ने नै छैन है, ट्रेड गर्नलाई मजा आउने स्टक्स चाहिँ छैन। सो लिनियर स्टक्स भएको बेला ट्रेड हुँदा मजा आउँछ, झरेको बेलामा र चपी भएको बेलामा चाहिँ एकदमै त्यो ट्रेन्ड ट्रेडर्सलाई चाहिँ क्याच गर्न झ्याउ हुन्छ है त। सो त्यो भयो। अब लाइफ इन्सुरेन्सकै कुरा गर्छौँ भने कुनै छ त स्टक्स, सब कुनै चप्पी छ, कुनै झरिरहेछ होइन। सो कुनै पनि छैन। नन लाइफ इन्सुरेन्सको हेरौँ, कुनै देखिन्छ, कुनै देखिन्छ, कुनै देखिन्छ, कुनै देखिँदैन है। माइक्रो फाइनेन्सको एकचोटि हेरौँ, कुनै देखिन्छ, कुनै स्टक देखिन्छ माइक्रो फाइनेन्सको? नो नो नो। कुनै स्टेज 4मा गरिरहेछ, कुनै स्टेज 1मा तपाईँको एकुमुलेसन भइरहेछ होइन, कुनै स्टेज 3बाट झर्दैछ। सो not good है। इन्भेस्टमेन्टको हेरौँ, सो कुनै छ त? कुनै पनि छैन है त। कुनै स्टेज 3बाट झर्दैछ, कुनै अलरेडी एउटा बेस बनाएर चलिरहेछ कहिले वर्षौँदेखि होइन। सो कुनै पनि एउटा लिनियर ट्रेन्डहरू केही पनि देखेको छैन स्टक्सहरूमा। ट्रेडिङ हामी हेर्छौँ भने कुनै छ त? कुनै छ, कुनै छैन है। Others not even a single stock के है। सो यस्तो खराब मार्केटमा ट्रेड गरेर काम छैन है। सो म्यानुफ्याक्चरिङ केही छ, केही छ, केही छ, केही छ, केही छ, कुनै पनि छैन, कुनै पनि छैन। हेर्दैखेरि चट्ट देखिए छुट्टिहाल्छ कि स्टक्सहरू। कमर्सियल ब्याङ्कमा कुनै छ, कुनै छ, कुनै छ, कुनै अहिले कुनै पनि छैन। अहिले फेरि बिग्रिन थाल्यो, एक दुईवटा थियो होइन, तिनीहरू पनि बिग्रिन थालिरहेछ। सो not good होइन। बट इन्भेस्टिङको लागि हेर्ने हो भने चाहिँ कमर्सियल ब्याङ्क्सहरू चाहिँ एकदमै राम्रो देखिरहेको छ है अझै पनि। एन्ड डेभलपमेन्ट ब्याङ्क पनि हेर्न सकिन्छ, कुनै छ त एउटा लिनियर स्टक्स, एउटा लिनियर स्टक्स छैन कुनै पनि। हाइड्रो पावरबाट कुनै छ, कुनै छ, सर्टेन कुनै कुनै छ, बट त्यो पनि अझै चपी हुन थालिरहेछ, अझै बेस बनाउनु टाइम लाग्न सक्छ है। सो कुनै पनि छैन है, हाइड्रो पावरमा पनि म देख्दिनँ कुनै पनि। सो त्यो छ है, सबै हेरिसक्यो होला हामीले है। सो यही हो रियालिटी है त, मार्केटको रियालिटी अहिले यही छ। के छ त भन्दाखेरि चपी एक्सन छ, स्टेज 1 बेसेसहरू धेरै बनाइरहेछ स्टक्सहरूले, स्टेज 4 पनि डाउन ट्रेन्डमा पनि धेरै स्टक्सहरू झर्दैछ। सो यस्तो बेलामा चाहिँ अझै बन्न टाइम लाग्छ क्या, महिनौ लाग्न सक्छ, अझै केही महिना अझै पनि यसले बेस बनाउन लाग्न सक्छ स्टेज 2। अब कुनै पनि एउटा बिग ऱ्याली आउनको लागि चाहिँ सर्टेन सेक्टर्सले लिड गर्नुपर्ने हुन्छ, कुनै न कुनै सेक्टर्सले लिड गर्नुपर्ने हुन्छ कि है। सो सेक्टर्सहरू बन्न पर्यो, पुरै सेक्टर्सहरू बन्न पर्यो, सेक्टर्समा स्टक्सको पार्टिसिपेसनहरू बढ्न थाल्नु पर्यो, अनि मात्र एउटा र्यालीहरू आउने गर्छ। र यस्तो अवस्थामा चाहिँ र्याली आउने सम्भावना एकदमै कम देखिन्छ होइन। सो अझै पनि केही महिना अझै हेर्नुपर्ने देखिन्छ साइडमै बसेर। त्यो सिचुएसन छ फर ट्रेन्ड ट्रेडर्स होइन। एउटा मोमेन्टम ट्रेडर्स, एउटा बिग लिडर स्टक्सहरू क्याच गर्ने ट्रेडर्सहरूलाई चाहिँ अहिले सिचुएसन छैन, साइड लाइनमा बस्ने सिचुएसन छ है त।
बट अब यही अवस्थामा अब स्टक हन्ट भन्नु होला होइन, स्टक हन्टमा के छ र, कुनै छ त स्टक हन्टमा? अब कुनै सबैले स्टक अहिले बिगार्दैछ है। अब एउटा बुङ्गल थियो, यसको नि एक्सन त्यस्तै त्यस्तै छ, but this is the pivot रेन्जबाट माथि जाँदैछ होइन। हेरौँ के गर्छ अहिले। अरू त कुनै छ त, कुनै छ, एउटा सास अझै स्ट्रङै देखिन्छ है, एकदम लिनियर एक्सन छ सासको चाहिँ है। अरू कुनै पनि स्टक्सको छैन लिनियर एक्सन, एकदम रियरली एक दुईवटा स्टक्सको होला। सासको छ एउटा लिनियर एक्सन जुन चाहिँ राम्रै छ। एसपिएल अरू उहेबा ठिकै छ होइन, ठिकै छ, होल्ड गरिरहेछ, रिलेटिभ स्ट्रेन्थ देखाइरहेछ उहेबा पनि। युएमएचएल एउटा राम्रो छ होइन, UMHL already all time high माथि गएर बेस अन बेस फर्मेसन गरेर चाहिँ जान खोज्दैछ, बट भोल्युम पनि एकदम गजब आउँदैछ है त। सो सबै स्टक्सहरू तलतिर भएको कारणले गर्दाखेरि चाहिँ होल्ड गर्न एकदम गाह्रो हुन्छ कि यस्तो मार्केटमा है। राम्रो सेटअप बनाएको स्टक्सहरू पनि फेरि फेड आउट हुने, झरिदिने, फेरि साइड वाइज चप गरिदिने होइन। सो त्यो बढी हुन्छ कि त्यो एक्सन चाहिँ फेरि मेबी देख्न सकिन्छ फेरि, बट अझै राइट साइड कन्सोलिडेसन गरेर ब्रेक गर्छ र माथिको पिभोटहरू ब्रेक गर्छ भने चाहिँ यो हुनसक्छ एउटा युएमएचएल है। सो अरू छैन खासै है त, अरू खासै छैन। अरू कुन छ त आइपी स्टक्सहरूबाट छ कुनै? एसकेएचएल होला एउटा होइन, बट तल्लो लोवर उसमा पोर्सनमा बेस बनाएर छ क्या। अप्पर पोर्सनमा बेस बनाएको स्टक्सहरू चाहिँ हामीले हेर्नु हो भने त्यहाँ मोमेन्टम अलरेडी क्रिएट भइसकेको हुन्छ। लोवर पोर्सनमा बेस बनाएको स्टक्सहरूको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तलबाट धेरै फोर्स चाहिन्छ माथि लानलाई है। सो एकचोटि जाओस्, त्यसपछि झरोस्, त्यसपछि बेस बनाउँछ भने बेस्ट हुन्छ। अहिले चाहिँ टाइट एक्सन चाहिँ एकदम राम्रो बनाउँदैछ अहिले पनि है त। सो आफ्नो हिसाबले रिस्क लिन सकिन्छ। त्यही यति नै छ है त स्टक्सहरू, अरू खासै म केही पनि देखाएको छैन स्टक्सहरू, र खासै हेर्न पनि मन लागेको छैन मार्केट होइन। धेरै हेरेर के गर्ने, दिमाग ह्याङ मात्र हुने, धेरै एनालाइसिस गरेर। र अर्को कुरा भनेको चाहिँ अब यो मार्केट कस्तो खालको मार्केट हो त भन्दाखेरि चाहिँ स्टेज वान बेसेसहरू धेरै बनाइरहेको छ होइन। 50%भन्दा एबभ चाहिँ स्टेज वान बेस छ यो बेलामा भन्नाले। छुट्टी है त। स्टेज एनालाइसिसमा एकचोटि ब्रेथ हामी हेरौँ है त। हामी हेर्छौँ भने अहिले स्टेज वानको कति छ, like 50% of the stock चाहिँ स्टेज वानमा छ। That means basing period भइरहेछ है। सो त्यो बेला यो बेलामा चाहिँ स्टेज वान बेस बनाइरहेको बेलामा चाहिँ म्याक्सिमम् इन्भेस्टर्सहरूले चाहिँ हुन्छ नि एकदम अन्डर भ्यालुड स्टक्सहरू लोमा आएको बेलामा चाहिँ हेर्न सकिन्छ। त्यो चाहिँ सिनारियो हुनसक्छ है त। अब त्यो कसरी हेर्ने त भन्दाखेरि कुनै पनि अब तपाईँले फन्डामेन्टल्स कुराहरू पढ्नु भएको छ भने के के हुनसक्छ, ग्राम नम्बर भनिन्छ, पिटर लिन्च लाइनहरू भनिन्छ होइन। सो एउटा चाहिँ मैले तपाईँलाई यहाँ देखाइदिएँ, एउटा नेप्से अल्फामा रहेछ होइन। सो यहाँबाट चाहिँ हामीले के हेर्न सकिन्छ त भन्दाखेरि ग्राम नम्बरबाट हेर्न सकिन्छ फन्डामेन्टल सिग्नल्सबाट है, र पिटर लिन्च लाइनहरू छ। सो यो लाइनहरू छेउछाउ कुनै पनि स्टक्स आएको छ भने चाहिँ that's under valued stocks होइन। त्यो छेउछाउ त्यो लाइनभन्दा पनि मुनि गएको छ भने that's under valued stocks. So all स्टक्समा हामीले क्लिक गऱ्यो भने यहाँ देखाउँछ कि 11वटा स्टक्स पाएको छ पिटर लिन्च लाइनभन्दा तल भएको स्टक्सहरू है। सो कुन कुन छ त त्यो स्टक्सहरूलाई हेर्ने, जस्तो एडिबिएल आएको छ, सो अन्डर भ्यालुड होइन, सबको कुनै पनि इन्ट्रिन्सिक भ्यालुभन्दा पनि तल आएको स्टक्सहरू चाहिँ यिनीहरू भनेर देखाइरहेको छ। बट यही स्टक चल्छ त पछि भनेर अब होल्ड गर्ने क्षमता छ कि छैन भन्ने कुरा हो। कुनै पनि स्टक्स अन्डर भ्यालुड आउने बित्तिकै जाइहाल्छ भन्ने होइन, होइन। बाई गर्ने बित्तिकै it takes a lot of time होइन, जस्तो एकुमुलेसन हुन धेरै टाइम लाग्ला होइन। अब हाई क्याप स्टक्सहरू पनि हुनसक्छ यस्तो बेलामा, यस्तो स्टक्सहरू। अब मोमेन्टम ट्रेडर्सहरूले त यस्तो स्टक्सहरू हेर्दैनन्, जुनमा मोमेन्टम छ त्यो स्टक्स नै चल्ने हो पछि होइन, लिडर स्टक्सहरू तिनीहरू नै हुने हो। बट भ्यालुएसन हेरेर लगानी गर्ने र आफ्नो क्यापिटल सेभ गर्न खोज्ने मान्छेहरूले चाहिँ यस्तो यस्तो स्टक्सहरू हुनसक्छ जसको चाहिँ हुन्छ नि एकदम अन्डर भ्यालुडमा आएको र गुड कम्पनी होइन, जसको फन्डामेन्टल्स राम्रो भएको स्टक्सहरू जस्तै एडिबिएल, युएसएचएल, एमबिएल होइन। सो यिनीहरू स्टक्सहरू चाहिँ देखाइरहेछ केमा त भन्दाखेरि चाहिँ यो इन्डिकेटर उसबाट है त, यो सेक्सनबाट चाहिँ देखाइरहेछ है। But this is only for the education purpose है त। मैले तपाईँहरूलाई के भन्न खोजेको भन्दाखेरि चाहिँ कस्तो खालको मार्केटमा कस्तो खालके के गर्ने भन्ने कुरा होइन। इन्भेस्टर्स हो भने स्टेज वान बढी भएको बेलामा कुनै पनि स्टक्स अन्डर भ्यालुड भइरहेछ भने त्यो स्टक्सहरूमा हेर्न सकिन्छ होइन। लङ टर्म सोच्नु पऱ्यो, फेरि सर्ट टर्म गेनको लागि होइन। यो चाहिँ this is for the long term क्या, एउटा बुल मार्केटै आउन्जेलसम्म चुप लगाएर 4-5 वर्ष 5-6 वर्ष कति वर्ष बस्न सकिन्छ त्यो टाइपको। अब trend traders like momentum traders होइन, जो जो म गर्छु त्यो हुनलाई चाहिँ तपाईँको एउटा सिफ्टै हुनुपर्छ क्या।
एउटा ओभरअल मोमेन्टम आउनुपर्छ, एउटा पुरै सेक्टर बनिसकेको हुनुपर्छ होइन, जहाँ चाहिँ लिडर स्टक्सहरू मजाले माथि माथि चल्न थालिसकेको हुनु पऱ्यो। त्यस्तो स्टक्सहरू चाहिँ अहिले रियरली भेटिन्छ होइन। सो भेटेको स्टक्सहरूको बेस पनि बिग्रिँदैछ, that means अझै केही महिनाहरू लाग्न सक्छ बन्नलाई है। सो त्यो छ, but for value investing होइन, जुन पाए त्यहीमा भ्यालु इन्भेस्टिङ गर्ने होइन, जुन चाहिँ यहाँ भने नि मैले पिटर लिन्च लाइनभन्दा तल आएको स्टक्सहरू अथवा ग्राहम नम्बरभन्दा तल आएको स्टक्सहरू चाहिँ हामीले हेर्न सकिन्छ, जसमा चाहिँ रिस्क एकदम कम हुनसक्छ र भविष्यमा रिवार्ड राम्रै हुनसक्छ है त। सो कन्क्लुड गर्दाखेरि चाहिँ के छ त, मार्केटको सिनारियो के छ त अहिले ट्रेन्ड ट्रेडिङको लागि होइन। अब support and resistance trading maybe गर्न सक्नुहुन्छ, त्यसको बारेमा मलाई नलेज भएन खासै होइन, बट फर the value इन्भेस्टिङ्सहरूको लागि हुनसक्छ, इन्भेस्टर्सहरूको लागि होइन, जुन चाहिँ स्टक्सहरू एकदम डाउन भइसक्छ, जसको डिभिडेन्डहरू दिइरहेछ र तपाईँको हुन्छ नि जसको अर्निङ पर सेयर्सहरू बढ्दैछ होइन, बिजनेस ठिकठाक छ, त्यस्तो स्टक्सहरू पनि हेर्न सकिन्छ, जुन चाहिँ भ्यालुएसन लाइनभन्दा इन्ट्रिन्सिक भ्यालुभन्दा पनि तल आएको स्टक्सहरू हेर्न सकिन्छ है, जसको चाहिँ हुन्छ नि रिस्क फ्याक्टर चाहिँ एकदम कम भएर जान्छ है त। सो आजलाई चाहिँ यति नै है त। सो आगामी दिनहरूमा स्टक्सहरू, सेक्टर्सहरू कुन कुन बन्दैछ होइन, कुन सेक्टर्सहरू लिड गर्न खोज्दैछ, कुन सेक्टर्सको स्टक्सहरू लिड गर्न खोज्दैछ, त्यो कुराहरू सबै आइहाल्छ, बट अहिलेको टाइम छैन त्यस्तो है। सो त्यति भन्दै अहिलेलाई चाहिँ बिदा माग्न चाहन्छु है त। So see you in next video अब।